हेर्नु न साथीहरू, अघि मलाई बारुलाले टोकेको मेरो ओठ त सुन्निनु यत्रो भयो नि। अब अझै कति सुन्निनु, बोल्नु पनि अप्ठ्यारो भइरहेछ, आवाज पनि कस्तो सुन्निएको होला। म त कस्तो भित्ता फाँड्दै थिएँ यो स्याउला लानुलाई, एक्कासी आएर टोक्यो त मेरो त आँसु बुरुरु झऱ्यो नि दुखेर। अनि के रहेछ भने हेरेको त त्यहाँ यस्तो यो कालीझारको डाँठमा त दुईवटा बारुला रहेछ। हेर्नु न यहाँ यत्रो भएको छ, बाँदरको चाक जस्तै भएको छ यहाँ। मैले रातो लिपस्टिक लगाएँ भने त ठ्याक्कै बाँदरको चाक हुन्छ। झमझम पोलिरहेछ। फेरि स्याउला भारी पुगेको छैन घरमा भने पनि। ऐ त्यो बारुलालाई मारौँ कि भने फेरि मलाई माया लागेर मैले मारिनँ कि, त्यसले त मलाई टोक्यो पनि मैले त्यसलाई छोडिदिएको छु, जीवन दान गरेको छु मैले त्यो बारुलालाई। साथीहरू, म चाहिँ दुईवटा भैँसीलाई यहाँ खोलिदिँदै बसिरहेको छु गोठमा। अनि यो मेरो ओठ देख्न सक्नुहुन्छ, अघि बिहान बारुलाले सोतर काट्दा चिलेको थियो, यत्रो भइसक्यो। अनि म चाहिँ अब खोलिदिइसकेर पिठो मुछ्नुपर्ने छ, किनभने आज हाम्रोमा मकै भाँच्ने खेताला रहेको छ हामी। अनि घरको सबैजना मानिसहरू चाहिँ ल कन्ठीलाई पनि देखाउँछु नि त, म पहिला राना देखाउने। बाजे बोजू फुपू चाहिँ कहाँ जानुभएको छ रायन? ल ल देखाउँछु मम्मी देखाउँछु, उता उता जानु, कन्ठीसँग जानु तिमी। मकै भाँच्नु जानुभएको छ। अनि म चाहिँ खाजा बनाउनु बसेको, यहाँ मेरो छोरा भिडियो बनाउँछ अरे। यो दुईवटा जाबे भैँसीलाई दिएको मैले। तिम्रो हातले सबै छेलेको छ, के बनायो भिडियो? साथीहरू, म चाहिँ खेतालालाई खाजा लगेर जाँदैछु। आज खाजामा चाहिँ पुरी तरकारी नै बनाएँ मैले। अनि यहाँ तल चण्डी थानमा राखेको मकै चाहिँ यहाँ घरमा फोहोर हुन्छ कि त्यही भएर तलै राख्यौँ, किनभने बाँड्नुपर्छ नि त दुईजनाले। त्यो साझे गर्ने दाइले लान्छ आधै अनि आधै हामी। अनि म चाहिँ खाजा लगेर यहाँ जाँदैछु, बाटोनिर छु।
सानोलाई त्यसमा चाहिँ खान्छु भनेको छ, के हो यो? यो आँट्नु न, त्यो पिरो छ।
टुक्रा बनाएर लगाइदिनु त्यसलाई।
यसको नक्कल देखेर पनि अचम्मै छ।
कति डोको हुन्छ होला दाजु?
खानु न यी।
दिनु न त्यहीँ।
के त्यही खाने?
खाजा भन्नु त, खाजा।
नमिठो।
नमिठो? कस्तो नमिठो भनेको? मिठो त चिनी मात्रै हुन्छ, मिठो त चिनी मात्रै हुन्छ भन्छ सर एकजनाले। त्यस्तो कालो खाइ। तिम्रो खाजा खै? तिम्रो खाजा लिएर आऊ।
अर्क्यो नि पाइँदैन।
भैँसी नै चल्दैछ यहाँ चाहिँ। यहाँ पाले यसको फुपूलाई फेरि। खाऊ खाऊ।
खाऊ भन्छ, फुपूलाई खानु भने छिटो। छिटो। कालो।
यता चाहिँ खाजा खाँदै हुनुहुन्छ सबैजनाले। खाजा लिएर आउनु तिम्रो खाजा।
पानी लिएर दे न यार। ए।
पुग्दै जाऊ बोजूकोमा, बोतल लगेर जाऊ। पर ऊ पर जाऊ बोजूकोमा, पर ऊ त्यो घरदेखि लिएर आऊ। जाऊ हिँड, जाऊ न, ल जाऊ जाऊ जाऊ। एक बोतल लिएर आऊ है ल। ल सफा गरेर ल्याउ ल, बोतल सफा गरेर। खै यता हेर त, यता हेर त सानो। गर्छ हजुर भन्न, छिटो जा। जाँदैछ यो फुच्चे।
15 लाइक आइसक्यो। कति साह्रो चलेको हो तपाईँ त। हो भने बहिनी, म त चर्चितै भइसकेँ क्या हो। भिडियो हाल्न साथै 2-3 लाइक त आइहाल्छ।
सानो छिटो आउनु, फुपू अड्केर मर्नु आँट्यो अरे। त्यहाँ ल्याउँदै हुनुहुन्छ भैँसी र नाङ्गारलाई चाहिँ आमाले।
म ठिक टाइममा माइत हिँडेको भने ठिक टाइममा होइन, तपाईँ त अझ 2 दिन ढिलो आउनुभयो। म भए त अस्ति नै।
ल दे फुपूलाई thank you भन्नु, फुपू भन।
Thank you बदे।
Welcome भन न।
भनेको यो रत्नले अलिक रक्सी खाएर हिँडेको रहेछ। लड्दो रहेछ खालि, अनि खेर म ओढेर उसले लडाएको भनौँ।
कहाँ गयो रायन? कहाँ गयो रायन? कालु खै? ला, कालु डोकोभित्र बसेछ। निस्क निस्क निस्क, भयो ल निस्क, छुत्ता गर छुत्ता। ए कुकुक, हा देख्यो। नबस्ने हुँदैन यहाँ, सुत ल, कुनु चाहिँ गर, कुनु चाहिँ गर। छोप्नु हुँदैन नि बोजू, छोप्नु हुँदैन नि, हुँदैन। घ्याम्मै दिनु जस्तो। ल यहाँ मुनि बस। ल हजुर।
अनि झन् डोरै डोरै यसरी तान्दै पुर्याइदियो, मर्छ कि भनेर झन् पो
जुत्ता जुत्ता
लो निउ खोज्ने म होइन, यहाँ तिमीलाई ल्याइदिएको भएको म त
आइलाग्यो भित्र सामना त है।
रायन देखेँ मैले, देखेँ।
म त घाँसेर पो आएको छु।
देखेँ देखेँ, रायन देखेँ।
मर्न दिनु नि म देखेको मान्छेलाई के मर्न दिनु है। झाँक्री बाजे।
रायनी यहाँ छ, रायनी यहाँ छ, रायनी यहाँ छ, रायनी। देखेँ, यहाँ छ रायन। होइन, हामी चाहिँ खाजा थाकेर अनि फर्किँदैछौँ हामी चाहिँ। अब त्यता जाने होइन, घर जाने हो नि, यता नबस्ने। अनि मेरो छोरा चाहिँ यहाँ तल्लो घरमा बसौँ बसौँ भन्दै चाहिँ सुत्नु निद्रा लागेर छोरालाई चाहिँ बस्तु चराएर बाख्रा हेरेर बस्तु गोठाला गरेर निद्रा लाग्यो अरे। आऊ आऊ, बोक्नु लाउँछ अब, थाके थाके भन्छ। ल हिँड्छ नि रायन, रायन हिँड्छ, सबैजनाले हिँडिराख्नु भएको छ। ल हिँड। स्याबास। मेरो छोरा चाहिँ थाक्यो रे त साथीहरू, बोक्नु रे मैले। हाँस्छ फेरि। आचु भयो, मकैको पानीले भिज्यो नि। अनि म त डोको र तिमीलाई बोक्नु सक्दिनँ नि। हजुर, यहाँ आँखामा घोच्यो मम्मीको, त्यसो नगर्नु न। ल हिँड हिँड यहाँदेखि फेरि। ल हुँदैन त्यो। यहाँ चाहिँ खोर्सानीहरू छ साथीहरू, यसपालिको नयाँ बोट फलेको छ खोर्सानी ठुलो ठुलो। हुँदैन टिप्नु। ल टिप टिप, ल यो त्यही टिप। त्यो होइन, त्यो होइन, त्यो सानो छ, यो टिप, ठुलो टिप। ल हिँड भयो। चट्ट खानुपर्छ खानासँग, मिठो हुन्छ। हजुर, त्यो नटिप्ने, एउटा मात्रै लाने। अँ हा छ। हजुर, यहाँ चाहिँ बेसार छ, गोड्नु भ्याएको छैन साथीहरू। अनि यहाँ त मैले अलिकति अदुवा रोपेको छु। अनि सुनुवारले चाहिँ अदुवा रोप्नु हुँदैन अरे भनेर यो हाम्रो बस्तीमा चाहिँ खासै रोप्दैन। खोइ किन हौ सुनुवारले चाहिँ रोप्नु हुँदैन भन्दो रहेछ नि। तपाईँहरू पो सुनुवार, म त लिम्बू हो नि भनेर मैले चाहिँ रोपिदिएँ। यसो तरकारीहरू खानुहुन्छ बेला बेला, रुगामार्गीहरू ज्वरोहरू आउँदाखेरि यसो पानीमा उमालेर खाँदा राम्रो हुन्छ भनेर चाहिँ मैले मासुतिर लगाएर खाँदा मिठो हुन्छ भनेर चाहिँ रोपेको। अब चाहिँ भाँडा धुनुपर्छ साथीहरू, भाँडा। आजको तरकारीमा रहेको छ निगुरो। ल राख्नुहोस्। निगुरो केलाउँदैछिन् हाम्री बहिनी। एकछिन न, म पहिला बनाउँछु। अनि अर्को स्पेसल हाम्रो तरकारी रहेको छ यहाँनिर साथीहरू।
च्वाचेको मासु, चाचेको मासु खाने हो चट्टसँगले। पानी परिरहेछ, पर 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 भुटेर खाने हो। अनि यो मेरो अघि बिहान बारेलाले टोकेको ओठ पनि अहिले चाहिँ बिसोक भइसकेको छ। अघि चाहिँ यत्रो सुन्निएको थियो। यो मेरो छोरा चाहिँ हेर्नु साथी, यहाँ भिडियो गर्छ अरे। मेरो भाइले भिडियो गरेको हेरिदिनु है सबैजनाले। साथी चढाउँ। ए एकछिन सानो, एकछिन एकछिन, आएको आएको दिन्छु मम्मी आएको। रातो रातो त्यो होइन, त्यो लाउने होइन, यो लाउने हो, यो त्यो राख्नुहोस्, यो लाउने। सबै झारी छैन, ऊ छिटो लाग्छ त्यसले खानु। अह थोरै ल ल, यसले थोरै खुवाउने भयो आज। प्रोफेसनल भिडियो ग्राफर बनाउँछु म चाहिँ मेरो बहिनीलाई।
आया। के गर्यो होला?
ए बुवा, पऱ्यो पऱ्यो बुवालाई। चिसो पानी लाउनु भयो। यो त काटेन।
त्यो हड्डी काट्नै सकेन।
यो नाक कसले बनायो काँसाको? ल भन त, तिम्रो कसले? त्यो कसले? ल भन बाजेलाई। फेरि पैसा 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 पैसा
यहाँ बोडी बनाउँदा नि हुन्छ आवाज। मासु चाहिँ यतिको भयो है त साथीहरू, पडपड पडपड गर्दैछ।
आयो आयो आयो।
अनि मेरो छोरा चाहिँ नानी एन्ड बाबु हेर्दैछ।
आयो।
कपिराइट लाग्ने हो कि? कपिराइट नगरिदिनु है प्लिज।
बिरामी।
मेरो ओठ चाहिँ अहिले चाहिँ ठिक्कको भएको छ।
खौ खौ खौ।
यहाँ चाहिँ हाम्रो मुखियाजी हुनुहुन्छ,
हे राम्रोसँग पकाउने।
अर्को झन् ठुलो मुखिया यो चाहिँ फेरि। यहाँ दुईटा आलहरू। यो पाके साथीहरू, गाउँघरको यस्तै हो।
ले जाऊ, ल हात धोए अब।
अब यहाँ हल्का रस लगाएको, म चाहिँ खाना पस्किन लागेको छु है त। खाना खाने कार्यक्रम रेडी छ। मेरोमा चाहिँ यहाँ छ आँपको अचार, खोर्सानी, सुँगुरको मासु, निगुरो झार्नै बिर्सेछु। हाम्रो बहिनी चाहिँ यहाँ यो कराई होइन साथीहरू, यो बटुका हो नि, झुक्किनु होला फेरि। बाजे र रानी यता खाँदै हुनुहुन्छ।